तर दिल्लीमा कलकत्तामा जे हुँदैछ, सुवास घिसिङले पकाएको खिचडी नै पाक्दैछ। आज चाहिँ मैले बनाएँ रेसिपी चाहिँ सुवास घिसिङकै हो है। खिचडी र खिरको रेसिपी चाहिँ सुवास घिसिङकै हो, अरूको छैन। यो नोट गर्नुहोस्। मैले खिचडी पाक्दैछ, खिर पाक्दैछ खालि भनेको थिएँ, रेसिपी कसको भनेको थिइनँ। रेसिपी चाहिँ सुवास घिसिङकै हो। उसो भए के पाक्दै होला? लाटाले बुझ्नु पऱ्यो नि है। सुवास घिसिङ भनेकै माटो, सुवास घिसिङ भनेकै जाति, सुवास घिसिङ भनेको अस्तित्व। सुवास घिसिङ भन्ने बित्तिकै अब सुवास, माटोको सुवास आउने। र विशेष गरी अब जीएनएलएफ पार्टीको भूमिका अब के हुनुपर्ने हो यो पहाडमा? यो पहाडमा जीएनएलएफ पार्टीले कस्तो भूमिका निर्वाह गर्नुपर्ने सबैले कराउँदैछ। अब माछा माछा भ्यागुता हुने कि के हो? अब देख्यो, राम्रो देख्यो, राम्रो चिज होला जस्तो छ। तपाईँले प्रतीक्षा गरेको, हामीले प्रतीक्षा गरेको समय आयो नि त। अब 2009देखि, तपाईँहरूले भन्छ 2009देखि, त्योभन्दा अगाडिदेखि नै हाम्रो स्ट्रगल हो। तपाईँ र हाम्रो स्ट्रगल 2009 भन्दा अगाडिदेखिको हो। हामी सत्ता परिवर्तनको लागि थिएनौँ, सत्ता परिवर्तनको लागि छैनौँ, हामी व्यवस्था परिवर्तनको लागि थियौँ। आज पो बुझ्यो उनीहरूले जिटिए के रहेछ। जिटिए हामीले पहिल्यै बताइदिएको थियौँ यो जिटिए हुँदैन भनेर। जिटिए अकर्ड हुने बित्तिकै सम्माननीय सुवास घिसिङले यसको मुद्दा, यो इलिगल हो, कन्स्टिट्युसनल होइन, यसले पहाडको इच्छा आकाङ्क्षा पुरा गर्दैन भनेर माननीय उच्च न्यायालयमा एउटा मुद्दा दर्ता गर्नुभएको थियो। त्यति बेला हाइकोर्टको अब्जर्भेसन थियो, हाइकोर्टले भनिसकेको थियो हो जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी छैन। तर त्यति बेलाको तिन लाख सरकार, पश्चिम बङ्गालको तानाशाही सरकार, टिएमसी सरकार र यताको हाम्रै दाजुहरू एकदम सिरियस भएर जिटिए चलाउन थालेको हो। हाम्रो विरोध त्यति बेला नै थियो, हामी सिरियस थिएनौँ। र अब जिटिएको आयु अघि राजु विष्टले भनिसकेको छ, जिटिए लास भयो भनेर। हामीले त 2012मै भनिदिएको जिटिए लास हो भनेर, चल्दैन, अब जिटिए चल्दैन, जिटिए एक्सपायर भएको ट्याब्लेट भयो भनेर हामीले पहिल्यै भनिदिएको थियो।